नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन बिहिबारबाट 17औं वर्ष पार गरेर 18औं वर्षमा प्रवेश गरेको छ। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सदैव अडिग रहने सगरमाथा टेलिभिजन समाचार सम्प्रेषण गर्ने नेपालको पहिलो न्युज च्यानल हो। बिहिबार काठमाडौँमा आयोजित टेलिभिजनको 17औं वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा समाचार सम्प्रेषण गरिरहने प्रतिबद्धता व्यक्त गरे। राष्ट्र निर्माणका लागि सबैजना मिलेर अघि बढ्नुपर्ने बताएका अध्यक्ष गुरुङले देश निर्माण गर्न सगरमाथा टेलिभिजन 10 कदम अघि बढेर काम गर्ने समेत बताए। टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सगरमाथा टेलिभिजन कहिल्यै पनि अरूको दबाव र करकापमा नपरी समाचार सम्प्रेषण गर्ने दावी गरे। समाजमा रहेका सत्य र तथ्य घटनालाई टेलिभिजनको पर्दा मार्फत आम जनतालाई सुसूचित गर्ने अध्यक्ष गुरुङले बताए। सगरमाथा टेलिभिजन स्थापना कालदेखि नै स्वतन्त्र रूपले समाचार सम्प्रेषण गर्दै आएको बताएका उनले भोलिका दिनमा पनि सगरमाथा टेलिभिजनले स्वतन्त्र रूपले नै समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो देशले के कुरोहरू खोजिरहेको छ त्यो कुरो दिने कोसिसमा सगरमाथा टेलिभिजन जहिले पनि अगाडि बढिरहेको छ र हामी अन्याय अत्याचारमा परेका विभिन्न ठाउँबाट चाहिँ वञ्चित भएका हाम्रा नेपाली दाजुभाइको हक हितको लागि सगरमाथा टेलिभिजन जहिले पनि दुई कदम अगाडि बढेर अग्रसर भएर काम गरिरहेको छौँ।
वार्षिक उत्सव समारोहमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालको सञ्चार क्षेत्रमा सगरमाथा टेलिभिजनले नयाँ उचाइ थपेको बताए। देशको विषम परिस्थितिमा सगरमाथा टेलिभिजन स्थापना भएको स्मरण गरेका सभामुख घिमिरेले यस टेलिभिजनले 17 वर्षको अवधिमा निष्पक्ष समाचार सम्प्रेषण गरेको बताए। वर्तमान समयमा सञ्चार क्षेत्रमा चुनौती देखिएको उल्लेख गरेका उनले सगरमाथा टेलिभिजनले विगतका अनुभवलाई आत्मसात गर्दै अहिलेको चुनौतीलाई चिर्दै अघि बढ्ने विश्वास व्यक्त गरे।
प्रेसले लोकतन्त्रको पक्षमा वकालत गर्दछ। सगरमाथा टेलिभिजनका कार्यक्रमहरूले पनि लोकतन्त्रको रक्षा र प्रवर्धनका लागि भूमिका खेल्ने गरेका छन्। सगरमाथा टेलिभिजनले राजनीतिक विषयवस्तुसँगै सामाजिक विषयवस्तुमा स्तरीय सामग्री प्रस्तुत गर्ने गरेको म जानकार छु। अब अहिलेका चुनौतीहरूलाई सामना गर्नको लागि समाजको चित्रणलाई अहिलेको प्रविधिको आधारमा कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ, हामीले बनाइने अन्तर्वस्तुले समाजका खराबीहरूलाई उजागर कसरी गर्न सकिन्छ, प्रचारको प्रचुर मात्रामा प्रतिस्पर्धा भइरहेको बेलामा सच्चाइलाई स्पष्ट ढङ्गबाट राख्ने र त्यसलाई प्रसारण गर्ने कुरामा निकै चुनौतीहरू देखिएका छन्। यी तमाम खालका चुनौतीहरूको सामना गर्दै आफ्नो 17 वर्ष पार गरिसकेपछि मलाई लाग्छ सगरमाथा टेलिभिजन अब जवान भएर 18औं वर्षमा प्रवेश गर्दाखेरि थुप्रै यसले शिक्षा हासिल गरेको छ, आधार तयार गरेको छ र यी सबै कुराहरूबाट सिकेर अब बलियो भएर अहिलेका चुनौतीको सामना गर्दै आजको दिनले अगाडि बढ्न यसलाई प्रेरणा दिनेछ भन्ने म शुभकामना फेरि व्यक्त गर्न चाहन्छु।
नयाँ जोस, उमङ्ग र उद्देश्यका साथ 2064 सालमा सगरमाथा टेलिभिजनले प्रसारण यात्रा थाल्दा नेपालमा 24 घण्टा समाचार मात्र प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। भुइँमान्छेका मुद्दालाई केन्द्रमा राखेर समृद्ध समाज निर्माणमा टेवा पुर्याउने र सरकारलाई जनउत्तरदायी बनाउने उद्देश्य प्रष्ट विचार र विशिष्ट लक्ष्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो। यो 17 वर्षको समय अवधिमा आफ्नो विशिष्ट छाप र प्रभाव छोड्न टेलिभिजन सफल भएको छ। स्थापनाको 17 वर्षको यात्रामा टेलिभिजनले अनेक उतार चढाव सामना गर्नु पर्यो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको चरम राजनीतिक सङ्कटको समयमा होस् वा संविधान लेखनको प्रारम्भिक दिनको रस्साकसी अथवा अधिकार प्राप्तिको लागि भएका आन्दोलन नै किन नहोस्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन सती साल झैँ दह्रो भएर उभियो। टेलिभिजनले नेपालको राजनीतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहने प्रतिबद्धता जनाएको छ। समस्याको उठान मात्रै होइन, समाधानको उपाय पनि खोज्ने टेलिभिजनले थप प्रभावकारी भूमिका खेल्ने अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।